हल्का निलो रङको साडी पहिरिएकी एउटी युवती म चढेको गाडीको पछिल्लो सिटमा चढ्छे। हल्का बैगुनी रङ लगाएको घरको अघि उभिएर एउटा हातले साडीको आँचल समाउँदै अर्को हातले गाडी रोकिदिने आग्रह गरेकी थिए उसले चालकलाई। चालकले देख्नुभन्दा पनि पहिला मैले नै उसलाई देखेको थिएँ। एउटी पातलो सुहाउँदिलो जिउडालकी गहुँगोरी हँसिली, त्यही माथि त्यो हल्का निलो साडीमा सुसज्जित। घचक्क रोकिएको थियो गाडी पनि। मेरो छेउको सिट खाली थिएन, ऊ पछिल्लो सिटमा बसी अनि मेरो मनमा पनि। आधा घन्टा बाद उसको गन्तव्यमा गाडी रोकियो। यो एउटा सानो बजार थियो। मलाई पनि त्यहीँ उत्रनु थियो। उत्रे। गाडीको चालक आफै उत्रेर दैलो खोली त्यो युवतीलाई उतारिदिएको थियो। निकै मस्केर भाडा मिलाउँदै थिए। हतार थियो, आफ्नो भाडा दिएर म अघि बढेँ। केही क्षण पश्चात म उसलाई फेरि देख्दै थिएँ। त्यो युवती बजारको भिडमा अलग्गै देखिन्थे। त्यो हल्का निलो साडीको रङ मेरो आँखामै बसेको थियो। त्यो गज्याङ गुजुङभित्र पनि म उसको उपस्थिति प्रष्ट देख्थेँ। त्यो चहल पहलमा पनि म उसको भिन्न चालढाल एकाग्र विचारिरहेथेँ। अग्लो उचाइ अनि उही पातलो छरितो सुहाउँदिलो शरीरकी एउटी सौम्य मुहारकी नवयौवनाले मेरो उत्सुकतालाई झन झन जिस्काइरहेको भान हुन्थ्यो। म हेराइको त्यही निरन्तर प्रवाहसँगै चिया दोकानभित्र पसेँ, चिया पिउन भने। दोकानभित्रको चौकीमा बस्दा नबस्दा मेरा एक स्कुले जीवनका सहपाठी उदयसित मेरो भेट भयो। म त्यता भुलिएँ। ऊ कता बिलाई अत्तो पत्तो भएन। त्यो मित्रले अघिदेखि चियो गर्दै थियो कि कसो मलाई झस्किने गरी झकझकायो। पराई स्त्रीलाई त्यसरी निर्निमेष हेर्ने बानी अझै गएको छैन? मान्छे चाहिँ बुढो भइसक्यो, लाज हुन्छ है लाज। म साँच्चै अकमकिएर रातो भएको थिएँ। कुरा लम्बिन नपाउँदै मैले उसलाई अनुनय गरेको थिएँ, ऊ को थिए? उसले गिज्याएर भनेको थियो, त्यो क्या त हौ, त्यत्रो फेमस पर्सनालिटी हो त। यो पनि कम्तीको त छैन है। आफ्नो बीबी बच्चा हुँदाहुँदै पनि केटीहरूको चासो त खुब लिन्छ पो त। मान्छे त हेर्दा मात्रै सोझो देखिन्छ कि क्या हो भन्दै मेरो उपहासमा आडम्बरी हाँसो हाँसेको थियो। भन नभन सोझै, चिन्छस् भने भन्, नत्र चुप लागेर आफ्नो बाटो लाग। मैले रिसाएको अभिनयमा हपारेको थिएँ। उसले गिल्ला लवजमा महत्त्वहीन जस्तो बोलेको थियो। त्यो ट्रक ड्राइभर छैन, त्यो के भन्छ, त्यो रामलाल कैयाको क्या त? अँ, काइला ड्राइभर हो, त्यसकी छोरी हौ। नाम के रे, आभा। आभा अहिले यहाँ टिचर ट्रेनिङ गर्दैछ नि, क्या क्युट छ है। त्यसपछि उसले त्यो युवतीको विगत, वर्तमान अनि आचरण विषयमा नाना भाँतीका कुरा सुनाएको थियो कि सुनेर म एकदमै अचम्भित तथा दिग्भ्रमित पनि बनेको थिएँ। म अवाक उसका ती अपत्यारिला र घिनलाग्दा कुराहरू सुनिरहन बाध्य थिएँ। मेरो हृदयमा बसेको त्यो हल्का निलो रङको साडीमा हिलोको अँध्यारो कालो मैलो रङ छ्यापिएको भान भयो। म किङकर्तव्य विमूढ भावशून्य के के सोचिरहेको थिएँ। एउटा किशोर केटो आएर बोलाउँदै भन्यो, अङ्कल गाडी भरियो, जाउँ अब। म उसका कुरा नटुङ्गी मनभरि नाना थरीका अव्यक्त भाव खेलाउँदै दोकानबाट बाहिर निस्केँ। गाडीको अघिल्लो सिटमा उही हल्का निलो रङको साडी पहिरिएकी युवती, मलाई भर्खरै चिनाइएको काइला ड्राइभरकी छोरी आभा अगावै बसिसकेकी थिए। म पुग्दा हल्का मुस्कानमा अलिकति ठाउँ छोड्दै बोलेकी थिए, आउनुहोस् न अङ्कल, तपाईँकै प्रतीक्षा थियो।
म पुनः झस्केर उसलाई हेर्छु। शान्त मुद्रामा ऊ कुनै अपरिचित सहयात्रीको प्रतीक्षा गरिरहेकी पाएँ। उसको आवाजमा एक किसिमको स्वाभाविक मोहता थियो भने लवजमा त्यस्तै लचिलोपन। उसले अङ्कल भन्दा यस्तो मिठो लयमा भनेकी थिए कि मलाई कुनै नराम्रो लाग्दै लागेन। यद्यपि ऊ मसँग बोलिरहोस् झैँ लागेको थियो। गाडी बिस्तारै हिँड्यो आफ्नो रफ्तार लिएर। अङ्कल, तपाईँ अघि पनि यही गाडीमा हुनुहुन्थ्यो होइन? अकस्मात परिचित झैँ ऊ बोलेकी थिए। म पुनः अर्कोपल्ट झस्किन्छु। हो त नि, कसरी चिन्यौ? म प्रश्नलाई नजानिँदो तेर्स्याइदिन्छु। तपाईँको यो डार्क ब्राउन सर्टको रङले चिनेको नि, यो कलर मेरो फेभरेट हो, उसको सहज उत्तर थियो। म खलबलिन्छु एकाएक अनियन्त्रित बनेर। कस्तो अपूर्व संयोग हो यो, के मेरो क्षणिक उपस्थितिले पनि यसरी कोही प्रभावित बन्न सक्छ र? म सोचमा पर्छु। मेरो लवाई खुवाई अनि जीवाईको पनि कुनै महत्त्व बनेर त्यो कसैको निम्ति अभिरुचि या चाहको विषय बन्न सक्छ र? म पनि कसैको निम्ति यति महत्त्वपूर्ण बन्न सक्छु र? वैचारिक उद्वेलनको ज्वारभाटा उठेर छचल्की बस्छ। भावतरङ्ग अकस्मात फिजिन्छ विचारको सङ्कुचित आँगनभरि। मेरो मनमा उप्रति एक किसिमको पापी मोह अर्थात् चाह पलाउन थाल्यो। पुरुष हुँ, ममा पनि त्यो व्यभिचारी मान्छेको सुसुप्त रूपभित्र कतै बास बसिरहेको रहेछ जस्तो भयो। त्यो जाग्दै थियो कि पाप नलागोस्। उदयको कुराले बिथोलिएको सङ्कचित मनमा उसको त्यस किसिमको समीपताले थप ऊर्जा भरेको थियो। उसको मनोहर मुहार, शरीर, पहिरन, सजावट, हेराई, मुस्कान अनि बोलीमा जो कोहीलाई पनि उतिर खिचेर राख्न सक्ने चुम्बकीय शक्ति थियो। म पनि बत्तीसित खेल्न आएका ती निर्दोष पुतलीसरी स्वयं झुम्मिँदै थिएँ एकाएक उसको चम्किलो ज्योति र रापिलो ज्वालातिर। किन चुप हुनुभयो तपाईँ? के बोल्न मन परेन? यता कहाँ आउनु भएको थियो? अनि तपाईँको घर नि? थुप्रै जिज्ञासाले कोट्याई उसले मलाई एकैसाथ। तन्द्राबाट बिउजे झैँ नसोची बोली पठाउँछु, तिम्रो आन्टीकोमा। अनि तिमी नि? तपाईँले देख्नुभयो होला जहाँबाट म बिहान चढेँ, हो त्यही हो हाम्रो घर। मेरो नाम आभा। सायद तपाईँले मेरो बाबालाई चिन्नुहुन्छ होला। सबैले उहाँलाई काइला ड्राइभर भन्छन्। उहाँ ट्रक चलाउनुहुन्छ। केही क्षण चुप रहँदा मैले उसको त्यो महानतालाई निहारेँ। उसलाई गर्व नै रहेछ आफ्नो बाबाप्रति। उसको अनुहारमा किञ्चित पनि हीनताबोध थिएन। ऊ बोलिरहेकी नै थिए, हामी छोरी मान्छे रे, इन्जिनियरिङ पढ्न बाहिर जान्छु भन्दा आमा बिलौना गरेर रुनुभयो, किसिम बहाना लगाउनुभयो। बाबाले अनेक उदाहरण देखाएर सम्झाउनु भयो नजानु भनेर। पैसा धेरै लाग्छ रे, खर्च पुर्याउन साह्रो पर्छ रे। अनि सबैभन्दा खास कुरा के भने म छोरी हुनुले उहाँहरूलाई डर लाग्छ रे। अर्काका छोरीहरू बाहिर पढ्न गएकाहरू कोही उतै बिहे गर्छन् रे, कोही उतै कसैले थाहै नपाई हराउँछन् रे, कोही कुलतको शिकार बनी जिउँदो लास फर्कन्छन् रे, कोही अर्काको हवसको शिकार बनी उतै आत्महत्या गर्छन् रे, कोही अकारण आफ्नो पढाइ अधकल्चै छोडिराखेर उल्टा फर्किआउँछन् रे। एकै श्वासमा उसले धेरै कुराहरू एकाएक बरबराई अनि केही क्षण मौन रहे। निकै समयको चुपपछि पनि फेरि बोले, बुझ्नुभयो होला मेरो कुरा। हो, त्यसैले म जान पाइनँ अनि गइनँ, अब जान्न पनि। मैले धेरै बुझेर पनि नबुझे झैँ भने, त्यो त सब स्वयंमाथि निर्भर रहन्छ नि, होइन र? तर तिमीले एक किसिम ठिकै गर्यौ।
तिमीले बाबाहरूको भावनालाई पनि सम्मान दिनै पर्थ्यो, दियौ। तर तिमीले कुन सही कुन गलत भन्ने खोट्याउन सक्नु पर्थ्यो। त्यो सब तिमीमाथि नै निर्भर थियो। सबभन्दा प्रबल तिम्रो आत्मविश्वास हुनु आवश्यक थियो। तिमीले उनीहरूलाई अडिग विश्वास दिलाउन सक्नु पर्थ्यो। आबाले झट्टै जवाब फर्काए, हो, मैले हजार कोसिस गरेँ, तर फेरि हाम्रो घरको आर्थिक अवस्था तगारो बनेर ठडियो मेरो अघि। बाबाले पैसा छैन, म सक्दिनँ त भन्न सक्नु भएन, तर मैले नै बुझ्नु पर्यो नि, होइन र? भाइहरू पढ्दैछन्, आमा बिमार भइरहनुहुन्छ, घर बनाउँदा लागेको ऋण तिर्न बाँकी नै छ। बरु भाइहरूले राम्रो पढे म पठाउँछु तिनीहरूलाई बाहिर पढ्न। के मेरो फैसला सही थियो कि थिएन अङ्कल? कति बुझकी र ज्ञानी रहेछ आभा, कति संस्कारी, कति तीक्ष्ण, कति स्वच्छ अनि सरल। कुनै झरनाको सङ्लो पानी जस्तो पारदर्शी उसको स्वभाव। मेरो मनमा ऊप्रति प्रगाढ स्नेह उम्रेर आयो। मेरो हृदय भरिएर कुन्नी कस्तो गह्रौँ अनि रुग्ण बनेको थियो। एकान्तमा हुन्थ्यो भने म उसलाई अँगालेर निधारमा चुम्थे होला र अशेष आशीर्वाद दिन्थे होला। अखण्ड सौभाग्यवती भव भन्थे होला। सुनिबसे उसलाई, सुनिबसे। म बोलेकै थिइनँ। ऊ फेरि उत्सुकताका साथ बोल्दै थिए, तपाईँ कुनै सरकारी विभागमा काम गर्नुहुन्छ? अकमकाएर बोलेको थिएँ, हो त, जनसेवा विभागमा कनिष्ठ अभियन्ताको अहुदामा कार्यरत छु। किन? अनुनय लवजमा बोलेकी थिएँ, उसो भए म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्छु, हुन्छ? भन न, कस्तो कुरा? मैले निकै गम्भीरताका साथ उसको अनुरोधलाई स्वीकारे झैँ गरेको थिएँ। उसले मेरो आँखाभरि निहार्दै कुन चिर परिचितलाई दङ्ग्याए झैँ लाडे स्वरमा भनेकी थिए, के सानो जब मिलाइदिन सक्नुहुन्छ तपाईँको विभागमा? जस्तो पोस्ट भए पनि हुन्छ। हाम्रो शिक्षण तालिम पनि सकियो। आज कन्भोकेसन थियो, त्यसर्थ यो साडी पहिरिएकी। राम्री, असाध्यै राम्री देखिएको छौ यो साडीमा, पक्का। अनि तिम्रो शिक्षण तालिमको चाहिँ के हुन्छ? उसको प्रशंसा नगरिकन सकिनँ मैले। त्यो दोस्रो वाक्य मेरो कण्ठबाट अनर्गल फुत्किएको थियो। पछिबाट खेद पनि लागेको थियो। कत्रो भरोसा बोले म, कतै कारणवश मैले उसको इच्छापूर्ति गर्न सकिनँ भने कुनै दिन काम लाग्ला, होइन र अङ्कल? पढेको त कहाँ खेर जान्छ र? उसले यसरी ममाथि सम्पूर्ण विश्वास चढाएकी थिए। म असमञ्जसमा पर्दै थिएँ। म केही बोल्न सकिरहेको थिइनँ। हठात गाडी रोकियो। उसको घर आइपुगेछ। ऊ गाडीबाट निस्कनु नपरे पनि हुन्थ्यो झैँ गरेर बाहिर उत्री। ऊ तल झरेको भित्रबाट एकहोरो हेरिरहेँ। उसले पनि आँखाभरि धेरै अपेक्षा साँचेर हेरिरही। गाडी क्षणभर पनि रोकिएन हाम्रो निम्ति। मैले केही भरोसा दिलाउन मौकै पाइनँ। उसले पर्खिरहेको जवाब मेरो तर्फबाट फर्कनै पाएन। गाडीले रफ्तार लिइहाल्यो। धेरै कुरा अधुरै रहे। यसरी हामी छुट्टियौँ आधा बाटोमै। यति बेला मलाई उदयप्रति घृणा उब्जेर आएको थियो भने आभाप्रति संवेदना। कालो अलकत्रे सडकको छेउमा छ उसको घर, दुई तले बिल्डिङ। घरको मूलद्वार सडकपट्टि फर्किएको छ। सडकको समतलमा दुईवटा दोकान कोठा, पछाडि भान्साघर अनि एउटा बैठक कोठा छ। त्यहीबाट घुमेर एउटा सिँढी उँधो झरेर तल्लो तला पुगिन्छ, जहाँ आभा, रूपेश, दिनेश र तिनीहरूका आमा बाबाका निम्ति भनेर भिन्न भिन्न कोठाहरू बनाइएका छन्। कसै गर्दा पनि एउटा कोठा अतिथिहरूका निम्ति भनेर निकाल्न सकिएन भनी आभाका बाबा भित्रभित्रै असन्तुष्टि उग्राउँछन्। आभालाई घरको कोठा राखाई मन परेको थिएन। भान्साघर तल्लो तलामा हुनुपर्थ्यो। दोकान कोठा केवल एउटा राख्दा काफी थियो, तर ऊ बोलिन। बोल्छ रूपेश अनि दिनेश पनि। बोलेर के हुन्छ र, जो बनिनु थियो त्यो बनिसक्यो। बाबा आमाको सपनालाई सम्मान दिनुपर्छ भन्थे आभा। भाइहरूलाई पनि। भाइहरूको मुख थुनेर आमा बाबाको मुहार हँसिलो हेर्न चाहन्थे ऊ। रङ लगाउने बेलामा मात्र छोराछोरीलाई मनसाय लिएका थिए आभाका बाबाले। आमा शर्मिलाले पहेँलो रङको सिफारिस गरेकी थिइन्। आभाले जस्तो पनि हुन्छ भनेर भनिदिएकीले रूपेश र दिनेशको भाउ बढेर गएको थियो। रूपेशले प्यारोट ग्रिन भन्यो, दिनेशले स्काई ब्लू। सबैलाई सोधेर तर रङ पनि अन्तमा आफ्नै इच्छाको लाइट पर्पल लगाएका थिए दिवाकरले। त्यो उनको एकाधिकार थियो, तर एकदमै खुलेको र सुहाएको थियो त्यो रङ घरलाई। खुसी सबैभन्दा ज्यादा आभा नै भएकी थिए, किनकि त्यो रङ उसको मनपर्दो र प्यारो थियो। यी थिए दिवाकरको सुखमय देखिने घरको बाहिरी आकार, प्रकार अनि रङ। राति 10 बजे पश्चात दिवाकर उठ्छन्। आफ्नी अर्धाङ्गिनी उता फर्केर घुर्दै गर्दा उनी यता घर बनाउँदा लागेको ऋणको रहल हिसाब जोड्दै हुन्छन्। राति 12 बजे एक गिलास चिसो पानी पिएपछि ओछ्यानमा पस्छन्। सिरानीमा शिर राख्दै ती दृश्यहरू एकपछि अर्को पालो फेर्दै हिसाब माग्दै आउँछन् अनि अबेर राति फर्किजान्छन्। किन बनाए उनले घर छोराछोरी पढाउन छोडेर? अन्तरात्माले प्रश्न गर्छ। किन नबनाऊ म एउटा घर? त्यो मेरो कहिलेदेखिको सपना थियो, जति बेला मेरा छोराछोरी पनि जन्मिएका थिएनन्। छोरी आभालाई घर बनाउनुले गर्दा पढ्नका निम्ति टाढा जाने मौका पाउँदा पाउँदै पनि पठाउन सकेनन्। तर होइन, चाहेको भए सम्भव थियो त्यो। चिन्ताका सुईले चस्स चस्स झस्काइरहन्छ उनलाई। त्यही क्षोभमा पनि निन्द्रा कोसौँ दूर भगाउँछ। हर रात उनी आफ्नो विगत ओढेर छङ्गै अनिदो सुतेका हुन्छन्। दिवाकरको विगत आभाको वर्तमान धरातल हो। अब आज जहाँ छे त्यहाँसम्म सुव्यवस्थित दोहोऱ्याइ ल्याइपुर्याउने दिवाकरको कठोर सङ्घर्ष र अटुट विश्वासको लामो पर्खाइ थियो। अनि त्यो घर नै हो उसको बाबाले बाँचेको पुग अपुग जीवनको सार्थक प्रतिबिम्ब अनि सिङ्गो प्रतिफल। उनी एक ट्रक चालक हुन्, ध्रुव सत्य त्यही हो। उनी अर्काको नोकर हुन्, अरूले त्यही सत्यता बोल्छन्। उनको हातमा गाडी चलाउने इलिम थियो, त्यसैको आधारमा उनले नोकरी पनि हासिल गरे। 20 वर्ष भयो सबैले उनलाई काइला ड्राइभर पुकारेर चिन्ने गरेको। तर उनले वहन गरेको आफ्नो हैसियत र उत्तरदायित्वलाई कहिले भुलेनन्। जुन इमान्दारीका साथ उनले त्यो गाडी चलाए, त्यसैको कमाइले त्यो घर बनिएको छ आज, हल्का बैगुनी रङले सुसज्जित। छोरीले 12औं श्रेणी उत्तीर्ण गरेकी छे। छोराहरू क्रमैले छैटौं अनि नवौं श्रेणीमा पढ्दैछन्। गाडी चलिरहेकै छ, घरमा पनि सडकमा पनि। कम्ती पढेका छन् दिवाकरले। तसर्थ छोरीको कोठामा सजिएको टेबलमाथि थाक लागेका मोटा मोटा किताबहरूले ठिट्याउँछन् उनलाई। ती किताबहरू बिस्तारै छुन्छन् र उल्टाइ पल्टाइ गरेर उनीहरूका नाम र विषयवस्तु पढिराखेर पुनः त्यहीँ मिलाएर राख्छन्। उनी त्यति पढ्न जान्दछन्। छोरी इन्जिनियरिङ पढ्न चाहन्छे। गणितमा दोस्रो श्रेणीमा उत्तीर्ण भए पश्चात गुरुहरूले दिएको परामर्शलाई आभाले पनि अठ्याएर निकै दिन जिद्दी गर्दा सफलता हात नलागेपछि निन्याउरो बनेर बसेकी थिए।
खास गरी शर्मिला चाहन्नन् छोरीलाई बाहिर पठाएर पढाउन, उनलाई अति नै डर लाग्छ रे। एकपल्ट आँट गरेर मनको इच्छा पोखेकी थिए आभाले, आमा म एक्लै कहाँ हो र, त्यहाँ त हामी जस्ता हजारौँ केटीहरू पढ्न आउँछन्, म पनि तिनीहरूसँगै पढिहाल्छु नि। उसकी आमाले गहभरि आँसु डबडबाई असमञ्जता र असहमति जनाएको कुरा आभाले बुझेकी थिए। भाइहरू पनि त पढ्दैछन्, उनीहरूको भविष्य पनि त सोचिदिने कर्तव्य अब उसको हो। रहर कसको हुँदैन र? आभालाई इन्जिनियर बन्ने इच्छा थियो। इन्जिनियर बन्न सक्ने औजार उसले आर्जन पनि नगरेको होइन, उसमा योग्यता पनि नभएको होइन। आफ्ना हितैषी साथीहरूले जोस, उत्साह अनि प्रोत्साहन दिन पनि नचुकेका होइनन्। बस यहाँ आइपुगेर टुप्पा काटियो उसको। कति समय लाग्ने हो फेरि अर्को हाँगा पलाउन। उही अलकत्रे सडक ओहोर दोहोर भइरहँदा देख्छु त्यही घर उड्दै गरेको हल्का बैगुनी रङ। हिउँदो बर्खा घाम पानी झरी खरेरी, हिलो धुलो अँधेरी उजेली, रात दिन शीत बाफ आदिको धपेडाले हिर्काउँदा हिर्काउँदा क्लान्त बनेका ती घरका भित्ताहरूले त्यो रङको अस्मितालाई जोगाइराख्न सकेन कसो। समय र परिस्थितिले मान्छेलाई कुन हदसम्म परिवर्तन गराउँछ कुन्नी। घर छेउमा लमतन्न सुतिरहने त्यो कालजयी सडकलाई मात्र ज्ञात होला। त्यो अचेत सडकमा उघ्रिएका छाला र उक्किएका पाप्राहरूलाई विविध होला। छेउैकी एउटी निष्पाप युवती आभाको त्यो अज्ञात भविष्य। उही आभा जो केही वर्ष अघि मात्र मेरो सम्पर्कमा आएकी थिए, जसले मलाई दुखिरहने एउटा घाउ नासो स्वरूप सुम्पिदिई राखेकी थिए, जसले मलाई उसको खजमजिएको वर्तमानले प्रदान गरेको एक गुजुल्टो जिन्दगी जटिल समस्या समाधान गर्न भनी भिराइरहेकी थिए, जसले मेरो सोझो मस्तिष्कलाई बिथोल्दै भ्रमको एउटा विस्तृत फाँटमा विचरण गर्न भनी छोडिदिइराखेकी थिए। हो, उही आभा नामकी युवती जसलाई यहीँ कहीँ देख्छु, अहिले देख्छु, भरे देख्छु, कहिले देख्छु, आज देख्छु या भोलि देख्छु भइरहन्छ, तर अझसम्म एक झलक उसलाई प्रत्यक्ष रूपमा देख्न सकेको छुइनँ। उही जस्तो झल्को प्रत्येक हल्का निलो रङमा आँखा पर्दा म झुक्किन्छु, झुक्की नै रहन्छु। हिजो आज के गर्दै होली ऊ, कता जाँदै होली? के ऊ मबाट आगामी दिनहरूमा कुनै बेला झरिलो आश्वासन पाउँछु या त सानो नोकरी पाउँछु नै भनी प्रतीक्षारत बसेकी होली? म किन उसको घरमा उत्रेर उसको बारेमा सोधीखोजी गर्न सक्दिनँ? किन म उसित भेट्न लालायित रहेर पनि भेट्न सक्दिनँ? किन म त्यहाँनिर आइपुग्दा देखिनु र छलिनु माझ झुलिरहेको हुन्छु? म किन ऊदेखि भरसक भाग्न चाहन्छु? के यी मेरा नितान्त व्यक्तिगत वैचारिक उद्वेलन मात्र हुन्? फेरि किन म उही बाटो निरन्तर धाइरहन्छु? म अभ्यस्त सदैव त्यो बाटो हिँडिरहँदा त्यहीँ आइपुग्दा आभाको त्यो सौम्य मुहार र मायालु स्वभावको झलझली याद आउँछ। उसको त्यो मधुर याद सँगसँगै मलाई उसको त्यही अनुत्तरित वाक्यको तीक्ष्णपनले जसै घोच्छ। एउटा सानो नोकरी मिलाइदिन सक्नुहुन्छ तपाईँको विभागमा? के यो वाक्यको आघातद्वारा उत्पादित पीडाले साँच्चै म दुखेर चोट पर्दो हो त यत्तिका दिन म किन निष्क्रिय अनि लाचार छु? किन म छटपटाइन? हो, यिनै विचारहरूले मलाई मेरो वास्तविक परिस्थितिको कठोर धरातलमा उभ्याइदिएको थियो। उसले मेरो व्यक्तित्वमा निकै प्रोत्साहनको तेल भर्दै उसको आशाको दियो जलाउन चाहेकी थिए। परोक्षमा उसले मेरो आसक्ति अनि अयोग्यपनलाई बेसमारी निचोरेकी थिए।
उदयको व्यङ्ग्यात्मक उपहासले भन्दा पनि आभाको खुल्ला किताब झैँ त्यो आत्मीय व्यवहारले मलाई अधिक लाञ्छित तुल्याएको थियो उति बेला। यस बेला अझ तीव्र। त्यही वाक्यले उसलाई आर्थिक विपन्नताको उत्पात भुँवरीमा रुमलिएकी एउटी निरीह प्राणीको रूपमा चिनाइदिएको थियो। ऊ के वास्तवमै त्यो आगोमा पिरोलिएकी थिए? पत्यार लाग्न गाह्रो पर्ने सुक्खा मौसममा पनि सन्देहको सानो बीज उम्रने तर्खर गर्छ। बितेका धेरै समय, लगभग 10-12 वर्षपछि एक दिन अचानक मेरो उही पुरानो सहपाठी साथी उदयसँग कुनै सरकारी कामको सिलसिलामा भेट हुन्छ। ऊ धनी बाउको एक्लो छोरो, A1 सरकारी ठेकेदार बनेको छ यति बेला। उसले हाम्रो विभागमा पनि एउटा काम फसाएको छ। म पदोन्नत भई निष्पक्षीय अभियन्ताको पदमा पुगेको छु। चिनेको, सँगै पढेको, एउटै डेस्कमा बसेको, एउटै थालमा खाएको, के के भन्दै ऊ मलाई चाप्लुसी लाउन आइबस्छ, मलाई फकाइबस्छ, के के लोभ देखाइरहन्छ। परिचितताको साइनोले कायल बनाएपछि उसलाई म नाइ भन्नै सक्दिनँ। उसकै आग्रहमा हामी सहरको एउटा नामी होटलमा केसिनो खेल्न अनि मौज मस्ती गर्न पुग्छौँ। यो उसको ट्रिट थियो, निकै ठुलो कन्ट्र्याक्ट डिल फसाएकोमा। मेरो संसर्गमा भएका एकजना मिनिस्टर मार्फत त्यो 30 करोडको डिल हात पार्न सफल भएको थियो ऊ। खुसीले गदगद ऊ। म लगायत मेरा अफिसका अन्य 3 बडाबाबु, चेयरम्यान साहब स्वयं पनि उसका अन्य सहयोगी साथीहरूलाई डिनर पार्टी दिन चाहन्थ्यो। हामी सबै पुग्यौँ निर्दिष्ट स्थान, उसका महत्त्वपूर्ण पाहुना बनेर। एकदमै सफा, सुकोमल, सुसज्जित, सुमधुर सङ्गीत, झिलिमिली बत्ती अनि प्लास्टिक र कागजका फुलहरूको सजावट, नृत्याङ्गनाहरू नाचिरहेका, मधुशालामा झुम्नेहरू झुमिरहेका, मदिरा पिउनेहरू पिइरहेका, नाना थरीका व्यञ्जन खानेहरू खाइरहेका, तास जुवा र केसिनो खेल्नेहरू हातमा रक्सीका ग्लासहरू बोकेर रङबिरङका गोटीहरू फालिरहेका, खिलाउने पिलाउने औपचारिकता आकर्षक, उत्तेजक पहिरन अनि रूपसज्जामा ती पाहुनाहरूको खातिरदारी मन्द मन्द मुस्काउँदै मस्किँदै आँखाको इसाराले के के कुराहरू भन्न खोजे झैँ वरपर ओहोरदोहोर गरिरहेका, आग्रहित अभिनय गरिरहेका, आफ्नो उपस्थिति जाहेर गरिरहेका स्वर्ग जस्तो ठाउँ, देवता र देवी जस्ता मान्छेहरू, भ्रमसरी, सपना जस्तो विपना। अवाक त्यो दिव्य सुन्दरताको अवलोकनमा स्वयंलाई मस्त भुलिरहे म। हामी मस्त भयौँ, खायौँ, पियौँ, नाच्यौँ, रमाइलो भइरहेको थियो। ए रमेश, उठ जाउँ, तँलाई एउटा सरप्राइज दिन्छु, आइज मसँग। निकै झमझमिसकेपछि मेरो पाखुरामा समाएर उदयले त्यो ठुलो कोरिडोरको एक कुनाबाट छिराएर भित्र, अझ भित्र कोठै कोठा भएको ठाउँमा पुर्यायो। अरे कहाँ लगेको, किन? म प्रतिरोध जनाउँदै तर उसको पछि लागेर गइरहेको थिएँ। Don't worry, it's a treat just for you. ऊ आँखा झिम्काउँदै केही गोप्य कुरा भनुला झैँ गर्दै मलाई तानिरहेको थियो। हिँड्दा हिँड्दै ऊ रुम नम्बर 402 मा 2को दैलो अघि उभियो। बेल बजायो अनि मलाई अँगालो हालेर गुड लक my boy भन्यो। म असमञ्जसमा परेँ। ऊ छिटो छिटो अदृश्यतिर विलिन हुन पुग्यो। घरक्क आवाजको साथ दैलो खोलियो। मृधिम रोशनीमा एउटी नारी आकृति अघि आउँछ। उल्टो प्रकाशमा त्यो आकृतिको पहिचान स्पष्टसँग हुन सकेन। मधुर ध्वनिमा welcome सरको आग्रहसँगै हातमा समाइएर म तानिन्छु भित्र।
उदयले आउने बित्तिकै पिलाएको विस्कीको असर पर्न थालेको थियो मलाई। आँखाहरू तिर्मिराएका थिए, बोली लटपटिएको थियो, खुट्टाहरू लडखडाउँदै थिए। मदहोस मदहोस म लगभग अर्धहोस नै थिएँ, अर्धचेत। कोठाभित्र पस्न साथ ती अपरिचित स्त्रीले सहसा दैलो ढप्काएपछि बत्ती पनि झट्टै निभाएकी थिए। निलो रोशनी छाएको छ अहिले कोठाभित्र। एकदम धीमा रोशनीमा उसको अर्धनग्न शरीरका अवयवहरू छाया जस्तै देख्दै थिए। ती अङ्गहरू क्रमश खुल्दै खुल्दै निसङ्कोच नाङ्गिँदै जाँदै थिए। म पनि अनर्गल आफ्नै प्रकारले उच्छृङ्खल बन्दै लसिँदै लसिँदै त्यो मादक शरीरको झन झन नजिक पुग्दै गएँ। त्यही मातमा झुल्दै झुल्दै अतः भासिँदै गएँ म त्यो अनकन्टार खडलभित्र म हराएँ। अनि बिहानी पख स्वयंलाई एक्लै त्यो आलिशान होटलको रोशनी पलङमा, रेशमी पलङमा बेहाल अवस्थामा पाएँ। केही दिन पश्चात उही सरकारी कामको सिलसिलामा उदय मेरो अफिसमा आएको थियो। त्यसले मलाई जिस्काउने एउटा नयाँ निहुँ पाएको थियो। मलाई मताएर उसले मेरो सम्पूर्ण लुटेको थियो। भनौँ म उसको अघि एक प्रकारले नतमस्तक बनेको थिएँ, लाञ्छित। उसले मलाई जानी जानी बसमा राख्ने उपाय रचेकोले कायल बनेको थिएँ। अब उसले जे भन्छ त्यही मान्नुपर्छ मैले। आत्मा ग्लानीले कुतकुती लगाइरह्यो। ऊ व्यवस्था बोलिरह्यो, म खुम्चिरहेँ। ऊ ममाथि हक जमाइरह्यो, म चुपचाप उसका कुराहरूलाई
अनुमोदन गरिरहने।
एउटा रबर स्ट्याम्प सरह बने। उसका प्रस्तावहरू सहर्ष स्वीकारिरहेँ। उसले मलाई चुक्ता किन्यो त्यो रात। म सर्वस्व बिकेँ। मान्छे यसरी बिक्छ, आफैलाई धिक्कारिरहेँ। हिँड्ने बेलामा उसले मेरो कानमै आएर खुसखुसाउँदै बोलेको थियो, तैँले चिनिस् त्यो केटी? चिनिनस्? अह, चिनिन त। यसरी सानो बालक जस्तो निश्चल बोलेको थिएँ। त्यो आभा थिए। आभा क्या त हौ, त्यो काइला ड्राइभरकी छोरी। अब त चिनिस्? यति भनिराखेर ऊ उपहासी हाँसो हाँस्दै बाहिरिएको थियो। केही वर्षपछि मेरो स्थानान्तरण ग्रामीण प्रबन्धन एवं विकास विभागमा हुन्छ। नयाँ विभाग, नयाँ साथीभाइ र सम्पर्कहरू। एक दिन मेरा सहायक मिस्टर विवेकले बेलुकीको खानामा हामी सपरिवारलाई उनको घर निम्त्याउँछन्। केही अबेरैसही आतिथ्यलाई स्वीकार गर्दै हामी पुग्छौँ उनको आलिशान घरमा। सहायक अभियन्ताको शानदार घर, मान्छे सुहाउँदिलो, ओहदा बराबरको, रङ रोगन अनि बनावट कहीँ कतै देखे जस्तो, कहिले कतै निकै नियोर्केल समय खर्चे जस्तो। सपना विपना अनि सम्झनाभित्र कता कता पूर्वघटित घटनाको पूर्ण दृश्यावलोकन जस्तो सल्याङ मल्याङ छाया। पुनः वास्तविकतामा झर्छु। म भित्रबाट गाढा रातो रङको साडी पहिरेकी स्त्री आउँदैछिन् हाम्रो स्वागतमा। मिस्टर विवेकले चिनाउँदैछन्, यहाँ मेरा धर्मपत्नी। अभिवादनमा म नमस्ते फर्काउँदैछु। मेरी श्रीमती पनि खुसीले खितखिताउँदै हाँस्दैछिन् मिसेस विवेकसँग। उनीहरू छिट्टै सामिप्य बनाउँछन्। कहाँ देखेको यो अनुहार? एउटा सुस्केरा जस्तो आवाज सहसा फुस्कियो मुखबाट। हो, देखेको नै हो त्यो अनुहार, तर निर्दिष्ट ठाउँ र समय ज्ञात भएन। छड्के आँखाले छलिँदै पुनः हेरी पठाउँछु। पक्कै देखेको हुनुपर्छ, बोलेको हुनुपर्छ। एकदम परिचित अनुहार, तर परिचयहीन। सर, के लिनुहुन्छ? व्हिस्की, ब्रान्डी, बियर? अनि मेमलाई वाइन, भोड्का या? मिस्टर विवेक विनम्रता साथ आग्रह गर्दैछन्।
ब्ल्याक टी भनेर म कुन्नी कुन सोचाइमा डुबेँ। श्रीमतीले वाइन पिउने भइन्। मलाई जबरजस्ती श्रीमतीकै अनुमतिमा ब्रान्डी पिउने निवेदन भयो। हठात पछिबाट नारी आवाज गुन्जियो, अरे सर, मैले तपाईँलाई कहाँ भेटेको हो है? स्मरण गर्नुहोस् त, कहाँ भेटेको? म झस्के एकाएक। त्यही परिचित नारी आवाज फेरि प्रवाहित भयो, हो त नि, याद आयो, मैले तपाईँलाई त्यो गाडीमा भेटेको नि, चिन्नुभयो? अँ, इन्जिनियर बन्ने सपना साकार नभए पनि, उनी बोल्दा बोल्दै अड्किन्। अब म औधी त्रसित अनि शब्दहीन थिएँ। मुस्काए मात्र। धेरै बुझेर पनि केही नबुझे झैँ गाला रक्ताम्य, कण्ठ अवरुद्ध। मिस्टर विवेकले के बुझे हुन्, बिचैमा कुरा काटेर मेरो शङ्का एकै वाक्यमा निवारण गरिदिए। यिनी आभा हुन्, 1.5 वर्षअघि हाम्रो बिहा भएको। अरे हो त नि आभा, मैले बिर्सिसकेछु, म त भुलक्कड छु हौ। कस्तो अपूर्व संयोग। अँ, भेरी नाइस कपाल, धेरै धेरै आशीर्वाद अनि शुभकामना छ है। अनि के गर्दै हुनुहुन्छ? छातीभित्र निकै कुरा लुकाउँदा लुकाउँदै बोक्रे बोली पठाएँ। एलडिसी छु, हामी एउटै डिपार्टमेन्टमा। मलाई सुनाए झैँ ऊ सन्तुष्टि बोलेकी थिए। म आत्मग्लानीले पिरोलिँदै थिएँ। क्षोभ तथा लाञ्छनाले छाती उकुस मुकुस बनाइसकेको थियो। बसेकै ठाउँमा शरीर झन्झन गह्रुङ्गो हुँदै गयो। उठेर हिँडौँ या चुपचाप बसिरहौँको स्थितिमा किङ्कर्तव्यविमूढ के के हेर्दै टोलिरहेँ आफ्नै सङ्कुचित परिधिभित्र। हेरिरहेका आँखाले के देखिरहेका छन् थाहा भएन। बोलिरहेका उनीहरू के बोल्दैछन् ज्ञात भएन। म विगतको गहिरो र घना जङ्गलभित्र पसिसकेको थिएँ। त्यहाँ गज्याङ मज्याङ थुप्रै अस्पष्ट दृश्यहरू सलबलाइरहेका थिए। ती एक एक गर्दै उड्दै बिलाउँदै थिए अदृश्यतिर। पुनः अन्य दृश्यहरू थपिँदै जान्थे। अनकन्टार ठाउँ, मेरा अनगल स्मृति ओर्लने ठाउँमा भयावह वर्तमान। इन्द्रेणीका सातै रङ एकपछि अर्को बदलिँदै जान्थे। म एक एक गर्दै सबै रङमा पालै पालो डुब्दै तैरिँदै जान्थे। म हतप्रभ थिएँ यति बेला। पुनः खलबलिन्छु आफ्नै मनको एउटा तिखर अनि अनुत्तरित प्रश्नले, यदि यो आभा हो भने उदयको त्यो सरप्राइज चाहिँ को थिए? हातको ब्रान्डी स्वाट्टै पारेपछि पुनः भरिदिने आग्रह गर्दै थरथराउँदो बोले, "Oh my God, may I have one glass please?"